म एउटा पद पढेर आजको सेवालाई, आजको वचनको भागलाई म अगाडि बढाउन चाहन्छु। लुका 11:49 यहाँ यसरी लेखिएको छ, यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिमीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु भनेर यहाँनिर प्रभुले भन्नुभएको छ। अनि अब यो अन्तिम दिनहरूमा, युगको अन्तिम समयहरूमा परमेश्वरले फेरि आफ्नो प्रेरितहरूलाई अनि आफ्नो अगमवक्ताहरूलाई उहाँले पठाउनु हुने कुराहरू भन्नुभएको छ। र आज यो समयमा उहाँले आफ्नो अगमवक्ताहरूलाई अनि अगमबाडीको कुराहरूलाई, अगमबाडीको वचनहरूलाई पठाइराख्नु भएको छ हाम्रो बिचमा, हाम्रो मण्डलीमा। अनि यही कुराहरू छ विशेष गरेर। अनि यहाँ म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर अगमवक्ताको विषयमा भन्नुपर्दाखेरि चाहिँ अगमवक्ता विशेष गरेर हिब्रू भाषामा चाहिँ नाबी भन्ने शब्द प्रयोग गरेको रहेछ। म अलिकति अगमवक्ताहरूको विषयमा म केही भन्न चाहन्छु यहाँनिर। नाबी भनेको चाहिँ अगमवक्ता रहेछ। यो चाहिँ यहाँ अरू शब्दहरू पनि प्रयोग गरिएको छ, तर यो चाहिँ सबैभन्दा बढी 316 पटक चाहिँ बाइबलमा यसलाई प्रकट गरिएको छ, बोलिएको छ। त्यसले गर्दाखेरि यही शब्दलाई मैले छाने आजको दिनमा। अनि नाबी भनेको चाहिँ हिब्रू भाषाबाट अगमवक्ता अथवा परमेश्वरको आवाज, परमेश्वरको भोइस, परमेश्वरको आवाजलाई बोलिदिने अथवा परमेश्वरको तर्फबाट बोलिदिने अगमवक्ता अथवा परमेश्वरको कुराहरूलाई प्रकट गरिदिनु हुने अगमवक्ता, होइन? यसलाई हामी यसरी बुझिरहेको छौँ यो दिनहरूमा। अनि ग्रिकमा चाहिँ प्रोफेट्स भनेको रहेछ, अनि जुन अङ्ग्रेजीमा पनि त्यही भनेको छ, यसलाई फोरटेल अथवा फोरटेलर अथवा भविष्यवाणी गर्नु भनेर लेखेको रहेछ। यो दुईटा शब्द छ, तर समग्रमा यो भन्नु खोजेको चाहिँ एउटै नै छ। अनि यो नामी भन्ने शब्दलाई चारवटा शब्दमा वर्गीकृत गरेको मैले भेटाएँ। अनि विशेष गरेर किन अगमवक्ताहरू परमेश्वरले ल्याउनु भयो, किन अगमवक्ताहरूलाई बोल्न दिनुभयो त? अब यहाँनिर परमेश्वरले आफ्नै तरिकाले यहाँनिर काम गर्न चाहेको कुराहरू हामी यहाँ देख्दछौँ। यो चाहिँ के रहेछ भन्दाखेरि यसलाई अङ्ग्रेजीमा मेन्सन गरिएको छ यहाँनिर टु प्रोक्लेम भनेर भनेको छ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि घोषणा गर्नु, होइन? परमेश्वरको वचनलाई घोषणा गर्नु अनि अथवा परमेश्वरको कुरालाई प्रकट गर्नु अथवा परमेश्वरको कुरालाई स्पष्टसित दर्शाउनु, होइन? डिभाइन ट्रुथ भनेको छ यहाँनिर, होइन? ईश्वरीय सत्यतालाई चाहिँ प्रकट गर्नु अथवा घोषणा गर्नु। जस्तै म एक्जाम्पल दिन चाहन्छु, जस्तै 10 आज्ञा, मोसाले जब 10 आज्ञा पाउनुभयो प्रभुबाट, अनि त्यो 10 आज्ञा पाएपछि चाहिँ इजरायलीहरूको बिचमा चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो 10 आज्ञालाई चाहिँ उहाँले सरी, त्यो 10 आज्ञालाई चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ घोषणा गरियो, होइन? त्यो 10 आज्ञा चाहिँ इजरायलीहरूको बिचमा चाहिँ प्रकट गरियो। यो रहेछ ईश्वरीय एउटा सत्यतालाई, परमेश्वरले बोल्नु भएको सत्यतालाई चाहिँ घोषणा गर्नु एउटा त्यो भयो। अनि दोस्रोमा मेन्सन भन्ने शब्द प्रयोग गरिएको रहेछ। अनि त्यो चाहिँ उल्लेख गर्नु, होइन? उल्लेख गर्नु अथवा निर्देशन गर्नु। परमेश्वरले जुन कुराहरू दिनुभएको थियो, जुन कुराहरू घोषणा गर्नुभएको थियो, त्यो कुरालाई निर्देशन गर्नु अथवा त्यो कुरालाई चाहिँ उल्लेख गर्नु। परमेश्वरको कुरालाई, परमेश्वरले भन्नुभएको कुरालाई, परमेश्वरले दिनुभएको कुरालाई चाहिँ उल्लेख गर्नु अथवा निर्देशन दिनु अथवा त्यसलाई चाहिँ के त मानिसहरूको बिचमा चाहिँ निर्देशित गर्नु, इजरायलीहरूको बिचमा चाहिँ के त त्यसलाई चाहिँ निर्देशन गर्नु भन्ने कुराहरूलाई यसलाई देखाएको छ। अनि टु कल भनेको छ अर्को चाहिँ, त्यो चाहिँ के भनेको रहेछ भन्दाखेरि डिभाइन ईश्वरीय कुरालाई चाहिँ, होइन, सम्बोधन गर्नु, परमेश्वरको कुरालाई चाहिँ सम्बोधन गर्नु, परमेश्वरले भन्नुभएको कुरालाई सम्बोधन गर्नु भनेर यहाँ भनेको छ। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि समन भनेको छ, होइन? To summon, to authorize or order भनेको छ यहाँनिर। समन भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेको छ। अनि यो चाहिँ भनेको चाहिँ के रहेछ भन्दाखेरि कसैलाई परमेश्वरको अगाडि हाजिर गराउनु। हेर्नुहोस् है, कसैलाई परमेश्वरको अगाडि चाहिँ उपस्थित गराउनु। यो कुराहरू, यो जम्मा चारवटा कुराहरूलाई चाहिँ यहाँनिर दर्शाइएको छ। कोही व्यक्तिलाई चाहिँ परमेश्वरको अगाडि हाजिर गराउनु, यसको चाहिँ के रहेछ भन्दाखेरि यो हामीले कहाँनिर पाउँछौँ भन्दाखेरि गन्तीको पुस्तकमा हामी पाउँदछौँ। अनि गन्तीको पुस्तकमा जुन विद्रोहको समयमा चाहिँ, विद्रोहको टाइममा चाहिँ त्यहाँनिर कोरह, दातान र अबिरामले चाहिँ मोसाको विरुद्धमा चाहिँ एकदमै विद्रोह गरिरहेको हुन्छ। अनि उजाड स्थानको मण्डलीमा यो तीनजना व्यक्तिहरूले, विशेष गरेर कोरह वंशीहरूले चाहिँ धेरै विद्रोह गरिरहेको हुन्छ। अनि मोसाको विरुद्धमा, परमेश्वरको विरुद्धमा, परमेश्वरको अधिकारको विरुद्धमा विद्रोह गरिरहेको बेलामा चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि अनि मोसाले चाहिँ यो कोरहहरूलाई, दातान अबिरामहरूलाई चाहिँ परमेश्वरको अगाडि ल्याउने काम गर्छ, परमेश्वरको अगाडि चाहिँ उपस्थित गराउने काम गरेको यहाँनिर हामी देख्दछौँ। उनीहरूको धुपौरो, उनीहरूको सेवकाई, उनीहरूले भन्नु खोजेको कुराहरू, उनीहरूको सेवकाईको कुराहरूलाई एप्रुभ गर्नको निम्ति अथवा उनीहरूले भन्नु खोजेको जुन विद्रोह गरिरहेको छ त्यो चाहिँ ठिक छ कि छैन भनेर थाहा पाउनको लागि परमेश्वरको अगाडि चाहिँ के हुन्छ भन्दाखेरि मोसाले चाहिँ उपस्थित गराउँदछ, होइन? अनि कोरहहरूलाई चाहिँ के त, कोरह, दातान, अबिरामलाई है, यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरको अगाडि उपस्थित गराउँदछन्। अनि परमेश्वरले त्यतिखेर उनीहरूलाई चाहिँ को गल्ती अथवा को खराब, को चाहिँ ठिक छ, को चाहिँ बेठिक छ भनेर चाहिँ त्यहाँनिर चाहिँ उपस्थित गराएको कुराहरू हामी देख्दछौँ। अनि यो समन भन्ने शब्दले चाहिँ के हामी थाहा पाउँदैछौँ भन्दाखेरि चाहिँ कसैलाई चाहिँ परमेश्वरको अगाडि चाहिँ के गर्नु त, हाजिर गराउनु है, परमेश्वरको अगाडि उभ्याउनु, यो हुँदो रहेछ, यो बताइएको छ। त्यसले गर्दाखेरि किन आज अगमवक्ताहरू आवश्यकता छ त, किन अगमबाडी आवश्यकता छ, यो कुराहरूलाई तपाईँ र मैले यहाँनिर देख्दैछौँ। त्यसले गर्दाखेरि हरेक अगमवक्ताहरू चाहिँ, हरेक अगमबाडी बोल्ने मानिसहरू अथवा हरेक परमेश्वरको अगाडि सेवा गर्ने प्रेरित अनि अगमवक्ताहरू अनि विशेष छन् परमेश्वरको अगाडि, परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नु भन्दाखेरि आजको दिनमा पनि, हिजो पनि अगमवक्ताहरूलाई प्रयोग गर्नुभयो र आज पनि अगमवक्ताहरूलाई अनि प्रेरितहरूलाई र उहाँको सही मानिसहरूलाई परमेश्वरले चलाउनुहुन्छ भन्ने कुराहरूलाई यहाँनिर तपाईँ र मैले यहाँ देख्दैछौँ। म अगाडि बढ्न चाहन्छु। अनि विशेष गरेर आज, विशेष गरेर यो चाहिँ अलिकति टिचिङ सेसन भएको कारणले गर्दाखेरि म अलिकति त्यही तरिकाले अगाडि बढ्नेछु। अनि अगमवक्ताहरूलाई वचन बोल्न या अगमबाडी बोल्न परमेश्वरबाट प्रेरणा हुँदछ, होइन? अगमवक्ताहरूलाई वचन बोल्न या अगमबाडी बोल्न चाहिँ परमेश्वरबाट प्रेरणा हुँदछ। परमेश्वरले प्रेरणा दिनुपर्दछ अगमवक्ताहरूको लागि। अगमवक्ताहरूले परमेश्वरको प्रेरणाबाट अगमबाडी बोल्नुपर्छ। हामीले जति कुराहरूलाई देख्दैछौँ यहाँनिर, हामीले ध्यान दिएर हेर्ने हो भनेदेखि चाहिँ हरेक अगमवक्ताहरूले त के त परमेश्वरको प्रेरणाबाट अगमबाडी बोल्नुपर्छ। परमेश्वरले प्रेरणा दिनुहुन्छ अनि हामीले अगमबाडी बोल्नुपर्दछ। परमेश्वरको प्रेरणाबाट भविष्यवाणी बोल्नेलाई अगमवक्ता भनिन्छ। परमेश्वरको प्रेरणाबाट अगमबाडी बोल्नेलाई हैन अगमवक्ता अथवा भविष्यवक्ता हामीले भन्दछौँ। अगमवक्ताहरूलाई अगमबाडी बोल्नलाई परमेश्वरले प्रेरणा दिनुहुन्छ। हरेक अगमवक्ताहरूलाई अगमबाडी बोल्नको लागि परमेश्वरले के गर्नुहुन्छ त? प्रेरणा दिनुहुन्छ। सबै अगमवक्ताहरूले परमेश्वरको प्रेरणाबाट अगमबाडी बोले। जति पनि अगमबाडी बोले अगमवक्ताहरूले, हामी पुरानो करारमा देख्छौँ, नयाँ करारमा देख्छौँ, जति पनि अगमवक्ताहरूले बोलेको अगमबाडी चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हो है। यहाँनिर हामी दोस्रो तिमोथी 3:16 तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर सम्पूर्ण पवित्र शास्त्र अथवा पवित्र बाइबल परमेश्वरको प्रेरणाबाट लेखियो है। प्रिय मण्डलीहरूलाई म अलिकति यसमा केन्द्रित गराउन चाहन्छु। सम्पूर्ण पवित्र शास्त्र, दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखियो, परमेश्वरको प्रेरणाबाट लेखियो है। जति पनि धर्मशास्त्र छ, पवित्र शास्त्र छ, बाइबल छ, वचन छ, जति पनि अगमबाडी बोलिएको छ, जति पनि परमेश्वरको अगमबाणी बोलियो, अगमबाणीको पुस्तकहरू लेखियो, वचनहरू लेखियो, प्रेरितहरूद्वारा लेखियो, अगमवक्ताहरूबाट लेखियो, परमेश्वरको वचन लेखियो, त्यो परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाबाट लेखियो। हेर्नु होला, परमेश्वरकै प्रेरणाबाट लेखियो। अनि म यो अलिकति यो प्रेरणा भन्ने शब्दलाई अलिकति म फोकस, यसलाई चाहिँ म अलिकति ध्यान केन्द्रित गराउन चाहन्छु। प्रेरणालाई चाहिँ, प्रेरणा भन्ने प्रेरणालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ होइन इन्सपायर भन्दछ होइन अङ्ग्रेजीमा चाहिँ, अथवा यसको ईश्वरीय एउटा यसको ईश्वरीय अर्थ चाहिँ, यसको डिभाइन मिनिङ चाहिँ इन्सपायरेसन अफ गड अथवा परमेश्वरको प्रेरणाबाट भनेर लेखिएको छ। परमेश्वरको प्रेरणाबाट होइन, प्रेरणालाई चाहिँ इन्सपायर अथवा परमेश्वरले चाहिँ प्रेरणा, परमेश्वरको प्रेरणा भनेर यसलाई हामीले बुझ्दछौँ। अनि यसलाई चाहिँ यो चाहिँ यसको प्रेरणालाई चाहिँ यो प्रेरणा भन्ने शब्दलाई मैले यसलाई अलिकति यो दोस्रो तिमोथी 3:16बाट 16लाई मैले अलिकति यसलाई जोड गरिराखेको छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखियो, परमेश्वरको प्रेरणाबाट लेखियो भन्ने छ। प्रेरणा भन्ने शब्दलाई मैले एकदमै यहाँ जोड दिइराखेको छु। प्रेरणालाई चाहिँ ग्रिकमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि थियोयुस्तोस भन्दो रहेछ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि त प्रेरणाको शाब्दिक अर्थ चाहिँ के रहेछ भन्दाखेरि यसलाई सिधै अङ्ग्रेजीमा उल्था गर्दाखेरि अथवा नेपालीमा यसलाई उल्था गर्दाखेरि के हुन आयो त, यसको शाब्दिक मूल अर्थ चाहिँ के हुन आयो भन्दाखेरि प्रेरणाको मेन अर्थ, वास्तविक अर्थ चाहिँ, यसको मूल अर्थ चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरबाट सास फुकिएको। यसको अर्थ चाहिँ त्यो हुँदो रहेछ, परमेश्वरबाट सास फुकिएको प्रेरणाको अर्थ चाहिँ। नेपालीमा हामीले प्रेरणा भनेर पढिरहेको छौँ, बुझिरहेको छौँ, तर यसको डिभाइन मिनिङ चाहिँ, ईश्वरीय अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि परमेश्वरबाट सास फुकिएको अथवा परमेश्वरको आत्माबाट सास, परमेश्वरको सासलाई चाहिँ आत्मा पनि भनेको छ यहाँनिर। परमेश्वरबाट सास फुकिएकोलाई चाहिँ प्रेरणा भनेर हामी भन्छौँ। परमेश्वरको प्रेरणा भनेको चाहिँ परमेश्वरबाट सास फुकिएको भनेर तपाईँ र मैले यहाँनिर पढ्न पाएको छौँ। त्यसले गर्दाखेरि हरेक अगमवक्ताहरूले चाहिँ के गरे त, परमेश्वरको प्रेरणाबाट अगमबाणी बोले र हरेक अगमवक्ताहरूले चाहिँ परमेश्वरको प्रेरणाबाट अगमबाणी बोल्नुपर्छ है। परमेश्वरको प्रेरणाबाट चाहिँ अगमबाणी बोल्नुपर्छ। अनि यो प्रेरणाको मूल अर्थ चाहिँ के हुन्छ त, परमेश्वरबाट सास फुकिएको भनेर यसको मूल अर्थ हुन आउँछ। त्यसले गर्दाखेरि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि उत्पत्ति 2:7 हामी के देख्दैछौँ भन्दाखेरि परमेश्वरले आदममा जीवनको सास फुकिदिनु भयो। हेर्नुहोस् है, परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु हुँदाखेरि जीवनको सास फुकिदिनु भयो, जीवनको सास फुक्नु भयो र उनी जीवित प्राणी भए। आदमलाई परमेश्वरले चाहिँ जीवनको सास फुकिदिनु भयो। हेर्नुहोस् है, जीवनको सास फुकिदिनु भयो, उसमा चाहिँ ऊ चाहिँ त्यो कारणले गर्दाखेरि ऊ जीवित प्राणी भयो। अनि यहाँनिर हामीले अयुब 32:8 हेऱ्यौँ भने तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ है। अयुब 32:8 के लेखिएको छ भन्दाखेरि तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। भनेपछि हामीभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई चाहिँ के गर्नुभयो भन्दाखेरि सास फुकिदिनु भयो। सर्वशक्तिमानको भनेको परमेश्वरको सास हामीभित्र छ। अथवा उत्पत्ति 2:7 भने अनुसार चाहिँ परमेश्वरले आदममा जीवनको सास फुकिदिनु भयो र ऊमाथि ऊ जीवित प्राणी भयो, उसमा जीवन आयो। अयुबको पुस्तकले चाहिँ के भन्यो त भन्दाखेरि मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ। भनेपछि हामीभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। हामीले यो कुरालाई हामीले बुझ्नु पर्दछ।
अनि यहाँनिर हामीले के बुझ्दैछौँ भन्दाखेरि यूहन्ना 20:22 के लेखेको छ भन्दाखेरि प्रभु येशूले भन्नुभयो है, प्रभु येशूले भन्नुभयो उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। प्रभुले चेलाहरूलाई के भन्नुभयो त? चेलाहरूलाई यूहन्ना 20:22 के भन्नुभयो भन्दाखेरि श्वास फुकेर चेलाहरूमाथि उहाँले श्वास फुकिदिनु भयो र भन्नुभयो पवित्र आत्मा ल्याऊ। प्रभुले त्यतिखेर पवित्र आत्मा दिनुभयो। अथवा अय्यूब 32:8 भने अनुसारले चाहिँ तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ भनेपछि परमेश्वरले आत्मा दिनुहुन्छ, आत्मा दिनुभएको छ। अनि त्यो आत्मालाई चाहिँ के भनेको छ भन्दाखेरि प्रेरणा भनेर त्यहाँनिर शब्द चलाइएको छ है। प्रेरणा भन्ने शब्दलाई त्यहाँनिर उल्लेख गरिएको छ। अनि त्यो प्रेरणाको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरबाट सास फुकिएको। प्रेरणाको अर्थ चाहिँ के हुन आयो त? त्यसको शाब्दिक अर्थ चाहिँ के हुन आयो त? त्यसको रियल एउटा वास्तविक त्यसको अर्थ के हुन आयो भन्दाखेरि परमेश्वरबाट सास फुकिएको हो। यही शब्द उच्चारणबाट, यो वास्तविकताबाट चाहिँ दोस्रो तिमोथी 3:16 के भन्यो भन्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखियो भनेपछि यही परमेश्वरको आत्माबाट, परमेश्वरले दिनुभएको परमेश्वरको आत्माबाट सम्पूर्ण पवित्र शास्त्र धर्मशास्त्र चाहिँ लेखियो। जुन बेलामा अगमवक्ताहरूले बोले, प्रेरितहरूलाई लेख्न दिनुभयो, अनि प्रेरितहरूलाई परमेश्वरले वचन लेख्न दिनुभयो, अगमवक्ताहरूलाई वचन लेख्न दिनुभयो। अनि यो कसरी लेखियो भन्दाखेरि परमेश्वरको प्रेरणाद्वारा अथवा परमेश्वरको आत्माबाट, परमेश्वरको पवित्र आत्माबाट सम्पूर्ण धर्मशास्त्र लेखियो। अनि हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि सम्पूर्ण अगमवक्ताहरूले चाहिँ के त पवित्र आत्माबाट अथवा परमेश्वरको प्रेरणाबाट चाहिँ अगमबाणी बोले, अथवा सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट प्रेरितहरूले पवित्र धर्मशास्त्रहरू लेख्न सके। त्यसले गर्दाखेरि यहाँ हामी के बुझ्दैछौँ भन्दाखेरि हामी जो कोही पनि, हामी यहाँ जतिजना छौँ, हामी सबैजनाले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको प्रेरणाबाट बोल्नु पर्दछ। परमेश्वरको अगमवक्ताहरूले, विशेष गरेर अगमवक्ताहरूले अगमबाणी बोल्दाखेरि चाहिँ परमेश्वरको प्रेरणाबाट अथवा पवित्र आत्माबाट नै तपाईँ र मैले के गर्नुपर्छ? अगमबाणी बोल्नुपर्छ। यहाँनिर यो कुरालाई चाहिँ विशेष जोड यहाँ दिएको छ। अनि म यहाँ के बताउन चाहन्छु भन्दाखेरि जुन प्रेरणा भन्ने शब्दलाई यसको मूल अर्थमा चाहिँ ग्रिकमा चाहिँ यहाँ के लेखियो भन्दाखेरि थियोयुस्तोस भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि थियोयुस्तोस भन्ने ग्रिकको यो शब्दलाई चाहिँ विशेष गरेर यहाँनिर चाहिँ तिनटा शब्द युज गरेको छ। यो प्रेरणा भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ तिनटा शब्द प्रयोग गरिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रेरणाको मूल अर्थ के रहेछ भन्दाखेरि गड ब्रेथ भनेको छ। भनेको चाहिँ परमेश्वरको सास अथवा परमेश्वरको आत्मा भनेर यसलाई चाहिँ व्याख्या गरिएको रहेछ, हैन? परमेश्वरको आत्मा है, परमेश्वरको आत्मा, गड ब्रेथ, हैन? परमेश्वरको आत्मा अथवा परमेश्वरको सास भनेर चाहिँ यसलाई चाहिँ यहाँनिर यो शब्द प्रयोग गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसको मतलब के हो भन्दाखेरि हरेक अगमवक्ताले के गर्नु पर्यो भन्दाखेरि परमेश्वरको आत्माद्वारा अगमबाणी बोल्नुपर्छ। अनि हरेक प्रेरितहरूले परमेश्वरको वचन सिकाउँदाखेरि परमेश्वरको आत्माद्वारा चाहिँ के त परमेश्वरको प्रेरणाद्वारा अथवा परमेश्वरको आत्माद्वारा चाहिँ वचन सिकाउनु पर्दछ। वचनले चाहिँ, धर्मशास्त्रले चाहिँ यो कुरामा धेरै जोड दिएको छ। तर अब तपाईँ र मैले बुझ्नुपर्छ यो बेलामा है, परमेश्वरको आत्माबाट हामीले के गर्नु पर्दो रहेछ त? अगमबाणी बोल्नु पर्दो रहेछ। परमेश्वरको प्रेरणाद्वारा चाहिँ तपाईँ र मैले चाहिँ अगमबाणी बोल्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँ र मैले देख्दछौँ। दोस्रो कुरोमा इन्सपायर्ड बाई गड, होइन? यो भनेको चाहिँ परमेश्वरद्वारा प्रेरणा पाएको कारणले गर्दाखेरि अगमबाणी बोलिँदो रहेछ। परमेश्वरको प्रेरणा पाएर, प्रेरणाको कारणले गर्दाखेरि, परमेश्वरद्वारा प्रेरणा पाएको कारणले गर्दा अथवा परमेश्वरको आत्माद्वारा प्रेरणा पाएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अगमबाणी बोल्नु पर्दो रहेछ। भनेपछि तपाईँ र मैले अगमबाणी बोल्दाखेरि धेरै होसियार हुनुपर्छ। तपाईँ र मैले जब धेरै पटक धेरै परमेश्वरको दासहरूले, अगमवक्ताहरूले, अहिलेको अगमवक्ताहरूले अगमबाणीहरू बोलिरहेका छन्, तर परमेश्वरको अगमवक्ताहरूले अगमबाणी कसरी बोलिरहेको छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, होइन? अनि तेस्रो नम्बरमा due to the inspiration of God भनेको छ। तिनवटा अङ्ग्रेजी शब्दलाई यहाँनिर चयन गरेको रहेछ ग्रिक शब्दलाई लिएर आउँदाखेरि चाहिँ। त्यसले गर्दाखेरि परमेश्वरको प्रेरणाको कारणले हामीले अगमबाणी बोल्नु पर्दो रहेछ। त्यत्तिकै बोल्न मिल्दैन रहेछ। पवित्र आत्माको अगुवाईद्वारा हरेक अगमवक्ताहरूले, हरेक प्रेरितहरूले, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अगमबाणी चाहिँ मनको क्षेत्रबाट, मानिसको मनको भावनाबाट, मानिसको आफ्नै आत्माबाट, मानिसको विचारबाट अगमबाणी बोलिँदैन, बोल्नु हुँदैन। तर परमेश्वरको आत्माबाट, परमेश्वरको प्रेरणाबाट तपाईँ र मैले अगमबाणी बोल्नुपर्छ। हामी सबैजनाले यो कुरो बुझिराख्नुपर्छ आज, नत्र भनेदेखि चाहिँ हामी झुटा होइनौँ होला, तर हाम्रो अगमबाणी झुटा हुन्छ, झुटा ठहरिन्छ। हाम्रो मनले पनि हामीले अगमबाणी बोल्नु हुँदैन। हाम्रो मनमा आयो भन्दैमा, हाम्रो भित्र आत्मामा आयो भन्दैमा पनि तपाईँ र मैले अगमबाणी बोल्नु हुँदैन। तर अगमबाणी चाहिँ के हो त? अगमबाणी चाहिँ परमेश्वरको प्रेरणाबाटै बोलिनु पर्दछ, पवित्र आत्माको प्रेरणाबाटै बोल्नुपर्छ अथवा पवित्र आत्माबाटै बोलिनुपर्छ। अगमबाणी चाहिँ परमेश्वरको प्रेरणाबाटै बोलिनुपर्छ अनि त्यो चाहिँ अगमबाणी हो। त्यसले गर्दाखेरि यो तपाईँ र मैले एकदमै ध्यान दिनुपर्छ है, एकदमै तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखियो। दोस्रो तिमोथी 3:16 भनेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखियो। अगमवक्ताहरूले पनि के त? अगमवक्ताहरूले पनि वचन लेख्दाखेरि, बाइबल लेख्दाखेरि परमेश्वरको प्रेरणाबाट लेख्यो। उनीहरूले जतिजनाले लेखे, अगमबाणीको पुस्तक लेखे, हाम्रो अगमवक्ताहरू, पुरानो अगमवक्ताहरू, पुरानो नियममा हामी जति पनि अगमवक्ताहरू लेखेको छ, अगमबाणीको पुस्तक लेखेको छ, सबै के भयो भन्दाखेरि परमेश्वरको प्रेरणाद्वारा अथवा परमेश्वरको आत्माद्वारा मात्र लेखिएको छ त्यहाँनिर चाहिँ। अनि त्यो परमेश्वरको आत्माको प्रेरणाबाट तपाईँ र मैले अगमबाणी बोल्नुपर्छ र परमेश्वरको धर्मशास्त्र सिकाइनुपर्छ। यो कुरालाई चाहिँ विशेष यहाँनिर जोड दिएको छ। अनि यहाँनिर हामी के देख्दैछौँ भन्दाखेरि अगमवक्ताहरू र प्रेरितहरूमाथि प्रेरणाको, होइन, अगमवक्ता र प्रेरितहरूमाथि परमेश्वरको प्रेरणा आएको कारणले गर्दाखेरि अथवा परमेश्वरको आत्मा अथवा पवित्र आत्माको हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूले परमेश्वरको वचन बोल्न सके र परमेश्वरको वचनलाई लेख्न सके है। उनीहरूको मन प्राणमाथि परमेश्वरको आत्माको अलौकिक हस्तक्षेप, जसको कारण प्रेरितहरूले शिक्षा दिए र अगमवक्ताहरूले अगमबाणी बोले। हेर्नुहोस् है, मानिसहरूको मन प्राणमाथि परमेश्वरको आत्माको अलौकिक हस्तक्षेप भएको कारणले गर्दाखेरि, यो शब्दलाई हामीले अलिकति ध्यान दिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो मन, हाम्रो प्राण, हामीभित्र भएको कति कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ परमेश्वरको आत्माको अलौकिक हस्तक्षेप हुनु जरुरी छ। परमेश्वरको आत्माको हस्तक्षेप भएको कारणले गर्दाखेरि प्रेरितहरूको मन र प्राणलाई, हेर्नुहोस् है, अगमवक्ताहरूको मन र प्राणलाई पवित्र आत्माको हस्तक्षेप भयो, परमेश्वरको हस्तक्षेप भयो। प्रेरितहरूको मन र प्राणलाई परमेश्वरको आत्माले हस्तक्षेप गर्नुभयो, पुरै हस्तक्षेप गर्नुभयो। मनलाई पनि हस्तक्षेप गर्नुभयो, प्राणलाई पनि हस्तक्षेप गर्नुभयो, उसको आत्मालाई पनि हस्तक्षेप गर्नुभयो। अनि त्यो हस्तक्षेप गरेपछि परमेश्वरको प्रेरणाद्वारा परमेश्वरको आत्माले उनीहरूलाई बोल्न लगाए, अगमबाणी बोल्न लगाए है, अनि वचन लेख्न लगाए। यो कुरो चाहिँ आज तपाईँ र मैले एकदमै जान्नुपर्ने कुरा चाहिँ, बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। अनि जसको कारणले के भयो भन्दाखेरि कुनै पनि गल्ती बिना, कुनै पनि नमिल्दो तरिकाले के भयो त, उनीहरूले चाहिँ परमेश्वरको अगमबाणी बोलेनन् र वचनलाई लेखेनन् उनीहरूले चाहिँ। तर पुरै परमेश्वरको हस्तक्षेपको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई ठिक तरिकाले उनीहरूले लेख्न सके है। यो कुरालाई तपाईँ र मैले देख्दछौँ। पवित्र आत्माको अलौकिक हस्तक्षेपको कारण प्रेरितहरूले र अगमवक्ताहरूले बोले र सिकाए। हेर्नुहोस् है, परमेश्वरले पुरै उनीहरूलाई चाहिँ के त, उनीहरूको मन र प्राणलाई हस्तक्षेप गरेर अगमवक्ताहरूले अगमबाणी बोले। त्यो बेलामा अगमवक्ताहरूले अगमबाणी बोले अनि उनीहरूले सिकाए। प्रेरितहरूले प्रेरितहरूको मन र प्राणलाई पवित्र आत्माले हस्तक्षेप गरेर अनि उनीहरूले लेख्न सके। त्यो चाहिँ कसरी भन्दाखेरि त्रुटिको मिसावट बिना उनीहरूले लेख्न सके है। मैले यो शब्द चयन गरेको छु आज, त्रुटिको मिसावट बिना। जब लेख्न थाले, जब अगमबाणी बोल्न थाले, उनीहरूले अगमबाणी बोल्दाखेरि त्यहाँ कुनै त्रुटिको मिसावट अथवा त्यहाँ कुनै नमिल्ने कुरा, त्यहाँ कुनै आलोचनात्मक कुरा, त्यहाँ कुनै मिसावट नभइकन है, त्रुटिको मिसावट बिना जब परमेश्वरले बोल्नुभयो त्यहाँनिर कुनै त्रुटि नहोस् भन्नको खातिर परमेश्वरले मानिसको मन र प्राणलाई के गर्नुभयो भन्दाखेरि हस्तक्षेप गर्नुभयो। हेर्नुहोस् है, यो कुरा म अलिकति जोड दिन चाहन्छु। ज्ञानी मानिसको ज्ञानको कुरा नमिसाइकन, संसारमा ज्ञानी मानिसहरू छन्, धेरै बुद्धिमानी मानिसहरू छन्, ज्ञानी मानिसको ज्ञान नमिसाइकन, बुद्धि मानिसको बुद्धिको कुराहरू नमिसाइकन, केवल परमेश्वरको कुरा मात्रै, हेर्नुहोस् है, केवल परमेश्वरको कुरा मात्रै, परमेश्वरको वचन मात्रै, परमेश्वरले बोल्नु भएको कुरा मात्रै, त्रुटि बिना, कुनै मिसावट बिना। जस्तै दुधमा तपाईँले पानी मिसाउनु भयो, दुधमा पानी मिसाउनु भयो, खाटी दुधमा तपाईँले पानी मिसाएपछि त्यो मिक्स भयो। त्यो परमेश्वरको वचनसँग ज्ञानी मानिसको कुरालाई मिसाउँदाखेरि हेर्नुहोस् है, परमेश्वरको विशुद्ध एकदमै परमेश्वरको वचन, जीवित परमेश्वरको वचनसँग ज्ञानी मानिसको कुराहरू मिसायो भने त्यहाँ मिक्स हुन्छ, त्यहाँ त्रुटि हुन्छ। तर परमेश्वरको कुरासँग चाहिँ कुनै कुरा पनि नमिसाइकन उनीहरूले चाहिँ के गरे त, त्रुटिको मिसावट बिना अगमबाणी बोले। अनि उनीहरूले चाहिँ प्रेरितहरूले चाहिँ धर्मशास्त्र लेख्न सके, अगमवक्ताहरूले अगमबाणी बोलेर अगमबाणीको वचनलाई लेख्न सके। कुनै पनि मिसावट छैन त्यहाँनिर चाहिँ, केवल परमेश्वरको मात्र कुरा छ त्यसमा चाहिँ, परमेश्वरको मात्र कुरा, स्वर्गको मात्र कुरा, जीवित परमेश्वरको मात्र कुरा। अनि यो चाहिँ कसरी हुन सक्यो भन्दाखेरि ईश्वरीय सत्यताबाट र पवित्र आत्माको प्रेरणाबाट मात्र हुन सक्दछ। यो चाहिँ पवित्र आत्माको प्रेरणाबाट, पवित्र आत्माको अलौकिक हस्तक्षेपको कारणले गर्दाखेरि अगमवक्ताहरूले अगमबाणी बोल्न सके, कुनै मिसावट बिना, कुनै त्रुटि बिना, कुनै गल्ती बेगर, दोष लगाउन नसक्ने तरिकाले चाहिँ उनीहरूले के गरे, अगमबाणी बोले र धर्मशास्त्र लेख्न सके। अनि त्यसले गर्दाखेरि आज हाम्रो के छ भन्दाखेरि, आज तपाईँ र मैले बुझ्ने कुरा पनि के छ भन्दाखेरि, मैले अनि तपाईँहरूले, हामी सबैजना मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पवित्र आत्माबाट र परमेश्वरको प्रेरणाबाट चाहिँ हामीले अगमबाणी बोल्नुपर्छ र अगमबाणीका परमेश्वरको धर्मशास्त्रहरूलाई हामीले सिकाउनुपर्छ। त्यहाँ कुनै मिसावट हुनु हुँदैन, त्यहाँ कुनै किसिमको त्रुटि हुनु हुँदैन। यो कुरामा आज अबको दिनहरूमा हामीले जोड दिनुपर्ने हुन्छ। अगमबाणी बोलाइ र लेखाइमा एउटै पनि गल्ती र मिसावट नहोस् भनेर मन र प्राणलाई हस्तक्षेप गर्नु पर्यो, जसबाट अगमवक्ताहरूले प्रेरणा पाए र प्रेरितहरूले प्रेरणा पाए र उनीहरूले चाहिँ अगमबाणी बोल्न सके। त्यहाँ चाहिँ कुनै गल्ती हुनु भएन, त्यहाँ कुनै मिसावट थिएन त्यहाँनिर चाहिँ। अनि जसको कारणले के भयो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको कुरालाई चाहिँ उनीहरूले बोल्न सके र परमेश्वरको कुरालाई चाहिँ उनीहरूले सिकाउन सके। र त्यहाँ कुनै खोट छैन, त्यहाँ कुनै दोष देखाउने ठाउँ छैन, त्यहाँ कुनै पनि एउटा बिन्दु पनि त्यहाँनिर चाहिँ खोट छैन, त्यहाँ चाहिँ गल्ती छैन। त्यहाँ चाहिँ हाम्रो पवित्र धर्मशास्त्रमा, हाम्रो बाइबलको वचनमा त्यहाँ कुनै पनि खोट छैन, एउटा बिन्दु पनि त्यहाँनिर चाहिँ गल्ती छैन। किन? किन भन्दाखेरि पवित्र आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको हस्तक्षेपद्वारा प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माको हस्तक्षेप, अलौकिक हस्तक्षेपको कारणले गर्दाखेरि त्यो लेख्न सके। र आज तपाईँ र मैले पनि के गर्नुपर्छ भन्दाखेरि हाम्रो मनलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई उहाँको हस्तक्षेपमा हामीले समर्पण गर्न सक्नुपर्दछ। नत्र भने चाहिँ हाम्रो सिकाइमा, हाम्रो अगमबाडीहरूमा के हुन जान्छ भन्दाखेरि त्यहाँनिर खोट हुन्छ, त्यहाँनिर चाहिँ दोष लगाउने खालको अगमबाडी हुन सक्दछ। अनि यो कुरोमा तपाईँ र मैले एकदमै ध्यान दिनुपर्दछ। त्यसले गर्दाखेरि म अगाडि बढ्न चाहन्छु। परमेश्वरको प्रेरणाद्वारा अगमवक्ताहरूलाई परमेश्वरले देखाउनुहुन्छ मण्डलीभित्रको अवस्था, होइन? मण्डलीभित्रको अवस्था अथवा मण्डलीभित्रको सबै परिस्थितिहरूलाई परमेश्वरले देखाउनुहुन्छ, होइन? अनि मैले यहाँनिर एउटा वचन लिएको छु जकरिया 4:10 मा। जकरिया 4:10 के लेखेको छ भन्दाखेरि यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन् जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। हेर्नुहोस् है, म यो कुरालाई अलिकति जोड दिन चाहन्छु आज। जकरिया 4:10, यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन् जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छ। हेर्नुहोस् है, जकरिया 4:10 चाहिँ के भन्यो भन्दाखेरि परमेश्वरको परमप्रभुको आँखाको बारेमा यहाँ लेखिएको छ। परमप्रभुको आँखा है, परमेश्वरको आँखाको बारेमा यहाँ बताइएको छ जसले चाहिँ सारा पृथ्वीमा यताउता हेरिरहन्छ अरे। अब तपाईँ र मैले के देख्नुपर्छ भन्दाखेरि मण्डलीलाई दुष्ट अगुवाहरूबाट बचाउनुहुन्छ परमेश्वरले। परमेश्वरको हस्तक्षेप अथवा परमेश्वरबाटको प्रेरणा जुन कुराहरूलाई हामीले हेरिराख्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले कसरी मानिसलाई अब चलाउनुहुन्छ, कसरी आफ्नो अगमवक्ताहरूलाई चलाउनुहुन्छ अथवा कसरी आफ्नो प्रेरितहरूलाई चलाउनुहुन्छ त प्रभुले। यहाँनिर चाहिँ के देख्यो भन्दाखेरि प्रभुको आँखाले चाहिँ पृथ्वीमा यताउता हेरिरहन्छ भनेर यहाँनिर वचनले भनेको छ। परमप्रभु परमेश्वरले चाहिँ पृथ्वीमा स्वर्गबाट अथवा परमेश्वरले चाहिँ आफ्नो आँखाले चाहिँ पृथ्वीलाई हेरिराख्नुहुन्छ। हेर्नुहोस् है मण्डली, पृथ्वीमा के भइरहेको छ उहाँले चाहिँ हेरिराख्नुहुन्छ, मण्डलीलाई हेरिराख्नुहुन्छ, मण्डलीभित्रको कुरालाई उहाँले हेरिराख्नुहुन्छ, अन्धकारमा के भइरहेको छ, मण्डलीभित्र के भइरहेको छ, यी सबै कुरालाई परमप्रभु परमेश्वरले हेरिराख्नु भएको छ। अहिले पनि हेरिराख्नु भएको छ उहाँले चाहिँ। परमेश्वरको त्यो आँखाले चाहिँ अहिले हेरिराख्नु भएको छ। हामी यहाँ को को के गर्दैछौँ, आज पृथ्वीभरि मण्डलीमा मानिसहरूले के गर्दैछ, मण्डलीभित्र के भइरहेछ, मण्डलीको लिडरसिपमा के भइरहेछ, मण्डलीको विश्वासीमा के भइरहेको छ, मण्डलीको सेवा कसरी भइरहेको छ, परमेश्वरले पृथ्वीमा पृथ्वीवासीहरूलाई उहाँले चाहिँ हेरिराख्नु भएको छ। जकरिया 4:10 वचन अनुसार है, यहाँनिर सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन् भनेर भन्नुभएको छ। अनि जसले सारा पृथ्वीमा यताउता हेरिराख्नु भएको छ। परमेश्वरले चाहिँ उहाँले चाहिँ पृथ्वीलाई चाहिँ हेरिराख्नु भएको छ। यहाँनिर दानिएल 2:22 के लेखेको छ भन्दाखेरि उहाँले अन्धकारमा के छ भन्ने जान्नुहुन्छ। अन्धकारमा के छ भन्ने परमप्रभु परमेश्वरले जान्नुहुन्छ। मण्डलीको भित्री कुराहरू उहाँले जान्नुहुन्छ। आफ्नो मण्डलीलाई परमप्रभु परमेश्वरले माया गर्नुहुन्छ।
मण्डलीभित्र के भइरहेको छ त्यो कुराहरूलाई परमप्रभु परमेश्वरले हेर्नुहुन्छ। अन्धकारमा मानिसले के गरिरहेको छ त्यो पनि उहाँले हेर्नुहुन्छ। अनि यर्मिया 23:24 के लेखिएको छ भन्दाखेरि, के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ? होइन, के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ? प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ कि के कोही मानिस लुक्न सक्छ? लुक्ने ठाउँ छ, त्यस्तो गुप्त ठाउँ छ? परमप्रभु परमेश्वर भन्नुहुन्छ, र म त्यसलाई देख्न सक्दिनँ र सक्दिनँ। भनेपछि परमेश्वरले हरेक मानिसलाई, पृथ्वीको सबै ठाउँलाई, अन्धकारभित्र भएको ठाउँलाई, अन्धकारमा गरिने कुराहरूलाई, लुकेर गरिने कुराहरूलाई, गुप्तमा गरिने कुराहरूलाई, भित्र गुप्त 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 कोठामा गरिने कुराहरूलाई पनि परमप्रभु परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ है, हेरिराख्नु भएको छ। उहाँले चाहिँ एकदमै नजर लगाएर हेरिराख्नु भएको छ। अनि परमेश्वरले त्यो भित्रको कुराहरूलाई हेर्नुहुन्छ, विशेष गरेर मण्डलीको कुराहरूलाई उहाँले हेर्नुहुन्छ। जस्तै पुजारीहरूले के गरिरहेको छ अहिले, होइन, अगुवाहरूले के गरिरहेको छ, विश्वासीहरूले के गरिरहेको छ, अथवा मण्डलीको धार्मिकता कस्तो अवस्थामा छ, मण्डलीभित्रको दुष्टता कस्तो अवस्थामा छ, यी कुराहरूलाई परमेश्वरले चाहिँ आज अहिले पनि हेरिराख्नु भएको छ। हेर्नुहोस् है, एकदमै उहाँको आँखाले अहिले हेरिराख्नु भएको छ। जस्तै इजिकेल 8:1-16 तपाईँ र मैले पायौँ भनेदेखि चाहिँ यहाँनिर के छ भन्दाखेरि इजिकेललाई चाहिँ परमेश्वरले चाहिँ पक्रेर लानुहुन्छ, होइन। इजिकेललाई परमेश्वरको आत्माले स्वर्ग र पृथ्वीको बीचमा लगेर परमेश्वरका दर्शनहरू देखाउँछन्। इजिकेल अगमवक्तालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? पक्रेर लानुहुन्छ, पृथ्वी र स्वर्गको बीचमा लगेर चाहिँ के त्यहाँभित्रको अवस्थाहरू सबै देखाउनुहुन्छ, मन्दिरको अवस्थाहरू उहाँले देखाउनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको आँखाले चाहिँ त्यो मन्दिरभित्रको कुराहरूलाई देखिराख्नु भएको थियो। परमेश्वरको आँखाले चाहिँ त्यहाँभित्रको मन्दिरभित्रको अथवा आजको अहिलेको शब्दमा भन्यो भने मण्डलीभित्रको, एक्लेसियाभित्रको कुराहरूलाई उहाँले देखाइराख्नु भएको छ, देखाउनु भयो, हेरिराख्नु भएको छ उहाँले चाहिँ, होइन। मन्दिरभित्रको कुराहरूलाई त्यहाँनिर उहाँले चाहिँ देखाउनु भयो, किनकि परमेश्वरको आँखाले त हेरिराख्नु भएको छ नि त, अनि उहाँले देखाइराख्नु भएको छ। अनि त्यो मन्दिरभित्र चाहिँ के रहेछ त भन्दाखेरि त्यहाँ चाहिँ डाहा तुल्याउने मूर्ति रहेछ। त्यो कुराहरूलाई देखाउनु भयो उहाँले चाहिँ, होइन, परमेश्वरले देखाउनु भयो। किन भन्दा परमेश्वरको आँखाले चाहिँ आफ्नो मण्डलीमा के भइरहेको छ, मण्डलीभित्रको अवस्था के छ, त्यो परमेश्वरले देख्नुहुन्छ। अनि इजरायलमा के भयो भन्दाखेरि इजिकेललाई चाहिँ परमेश्वरले देखाउनु भयो, त्यहाँभित्रको मन्दिरको अवस्थाहरू देखाउनु भयो। अनि त्यो मन्दिर, परमेश्वरको मन्दिरभित्र त के भइरहेको रहेछ त? त्यो परमेश्वरको मन्दिरमा त डाहा तुल्याउने मूर्ति खडा गरेर आराधना गरिरहेको रहेछ, त्यो कुरा देखाउनु भयो। अनि आज पनि परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई चाहिँ देखाउनुहुन्छ। उहाँले त्यहाँभित्रको अवस्थालाई देखाउनुहुन्छ, त्यहाँभित्रको धार्मिकतालाई देखाउनुहुन्छ उहाँले, त्यहाँभित्रको दुष्टतालाई पनि देखाउनुहुन्छ, दुइटै कुरालाई देखाउनुहुन्छ उहाँले। किन भन्दा परमेश्वरको आँखाले हेरिरहेको छ नि त, अहिले कोही पनि लुक्न सक्दैन। धेरै मानिसले षड्यन्त्र रच्ला, भित्रभित्र गुप्तको कति नराम्रो कुराहरू गरिरहेको होला, अन्धकारमा कस्तो नचाहिने कामहरू गरिरहेको होला, त्यो कुराहरू सबै परमेश्वरले देख्नु भएको छ। अहिले उहाँको आँखाले हेरिरहेको छ। अनि परमेश्वरले देखाउनुहुन्छ त्यो कुराहरूलाई। जस्तै इजिकेललाई देखाउनु भयो, होइन। अनि प्वालभित्र घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू, इजरायलको घरनाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएका थिए। त्यो कुराहरू पनि देखाउनुहुन्छ। अहिले देखाइराख्नु भएको छ। यो जब पढिरहेछौँ हामीले, अनि इजिकेललाई चाहिँ परमेश्वरले देखाइराख्नु भएको छ। देख्दैछस् कति घिनलाग्दो कामहरू भइरहेको छ, कति घिनाउने कुराहरू भइरहेको छ भनेर इजिकेललाई देखाइरहेको छ परमेश्वरले यो बेलामा। अनि त्यहाँनिर त अझ के रहेछ भन्दाखेरि 70 धर्मगुरु चाहिँ आफ्नो धुपौरा र सुगन्धित धुवा उठाइरहेका थिए। तर अब त्यहाँ चाहिँ मूर्ति पूजा भइरहेको छ, घिनलाग्दो काम भइरहेको छ, तर 70 जना धर्मगुरुहरू चाहिँ के त आफ्नो सेवा गरिरहेछ, धुपहरूको सेवा गरिरहेछ, उनीहरूले चाहिँ आराधना गरिरहेको छ। अनि तर उनीहरूले चाहिँ मूर्ति पूजा गरिरहेको छ त्यहाँनिर चाहिँ। त्यो कुराहरूलाई देख्न दिनुभयो परमेश्वरले, किनभने परमेश्वरको आँखाले चाहिँ त्यो कुरा देखिरहेको थियो। अहिले पनि परमेश्वरले चाहिँ आफ्नो मण्डलीमा आफ्नो आँखाले हेरिराख्नु भएको छ। अहिले पनि मण्डलीभित्र कसले के गरिरहेको छ, 70 धर्मगुरुहरू जस्तो जसले आराधना गरिरहेको छ, परमेश्वरको वर्सिप गरिरहेको छ, परमेश्वरको वचन पढिरहेको छ, प्रार्थना गरिरहेको छ, तरै पनि यिनीहरूले चाहिँ के गरेको छ त? यिनीहरूले चाहिँ घिनलाग्दो काम गरिरहेको छ। घस्रने जीव जन्तुहरू अनि डाह तुल्याउने मूर्तिहरू, विभिन्न घिनलाग्दो पशुहरूलाई चाहिँ आराधना गरिरहेको छ, तिनीहरूको मूर्तिहरूलाई पुजिरहेको छ। तर पनि उनीहरूले चाहिँ के त परमेश्वरलाई चाहिँ उनीहरूले चाहिँ धूप चढाएर उनीहरूको धूपहरू उनीहरूको सेवकाईलाई चाहिँ गरिरहेको छ। यो कुरालाई पनि देख्न दिनुभयो परमेश्वरले। र आज पनि परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई देख्न दिनुहुन्छ, आफ्नो प्रेरितहरूलाई पनि देख्न दिनुहुन्छ उहाँले चाहिँ। किन भन्दाखेरि परमेश्वरले चाहिँ आज यो बेलामा, यो समयमा, यो टाइममा चाहिँ आफ्नो मानिस, आफ्नो विश्वासयोग्य अगमवक्ताहरूसँग, आफ्नो विश्वासयोग्य प्रेरितहरूसँग, आफ्नो विश्वासयोग्य सेवकहरूसँग उहाँ बोल्न चाहनुहुन्छ। तर कसरी भन्दाखेरि परमेश्वरको प्रेरणाद्वारा अथवा परमेश्वरको आत्माद्वारा अगुवाई गरेर, परमेश्वरको आत्माको हस्तक्षेपद्वारा उहाँले यो काम गर्नुहुन्छ उहाँले चाहिँ, होइन? यहाँनिर हामी देख्दछौँ इजिकेललाई पुरै यो कुराहरू देखाइएको छ। धर्मगुरुहरूले हरेकले अँध्यारोमा आफ्नो आफ्नो मूर्तिको पूजा कोठामा मूर्ति पूजा गरिरहेको। यो धर्मगुरुहरूले त के त आफ्नो आफ्नो कोठामा भनेको चाहिँ अहिले हामीले बुझ्ने हो भने हामी आफ्नो आफ्नो ठाउँमा सेवकाई गरिरहेको छौँ। हामी पास्टर्सहरू छौँ, हामी लिडर्सहरू छौँ, हामी एल्डरहरू छौँ, डिकनहरू छौँ, अनि हामी विभिन्न बोलावट भएकाहरू छौँ। हामीले आफ्नो आफ्नो ठाउँमा सेवा गरिरहेको छौँ। अनि यो धर्मगुरुहरूले पनि आफ्नो आफ्नो कोठामा आफ्नो आफ्नो सेवा गरिरहेको थिए, तर यिनीहरूले के गरिरहेको थिए त? मूर्ति पूजा गरिरहेको थिए। कहाँ गरिरहेको थिए भन्दाखेरि परमेश्वरको मन्दिरमा, परमेश्वरको वेदीमा चाहिँ यिनीहरूले चाहिँ सेवा गरिरहेको थिए, होइन? त्यो कुराहरूलाई देख्न दिनुभयो। त्यहाँ तम्बुज देवताको लागि रोइरहेका स्त्रीहरू देखाउनु भयो। यहाँ देखाउँदै हुनुहुन्छ अहिले है, परमेश्वरको आँखाले जे देख्नुभयो त्यो कुरा इजिकेललाई देखाउँदै हुनुहुन्छ। अनि तम्बुज देवताको लागि रोइरहेका स्त्रीहरू देखाउनु भयो। तम्बुज देवता भनेको चाहिँ फल्स गड हो, होइन? झुटो देवता हो। यो झुटो देवको लागि चाहिँ, झुटो देवताको लागि चाहिँ स्त्रीहरू रोइरहेका थिए यिनीहरू चाहिँ। अनि यो तम्बुज चाहिँ के हो भन्दाखेरि तम्बुज चाहिँ विशेष गरेर अन्न दिने अथवा भोजन दिने देवता हो यो चाहिँ। अनि यो देवतासँग चाहिँ के गर्थ्यो भन्दाखेरि यो स्त्रीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो पेटको खातिर उनीहरूको शरीरहरू बेच्दथ्यो यिनीहरूले चाहिँ, है। यिनीहरूले चाहिँ घिनलाग्दो कामहरू गर्दथ्यो। भोक मेटाउनको लागि चाहिँ, भोजन पाउनको लागि चाहिँ यिनीहरूले चाहिँ तम्बुजसँग चाहिँ के गर्थ्यो भन्दाखेरि व्यभिचार गर्थ्यो यिनीहरूले चाहिँ, है। अनि त्यसको उपासना गरिरहेको थियो, यिनीहरूले आराधना गरिरहेको थियो। यो कुरा पनि इजिकेललाई चाहिँ परमेश्वरले के त देखाउनु भयो। वेदी र दलानको बीचमा मन्दिरमा, हैन, 25 जना मानिसहरू थिए। त्यहाँनिर चाहिँ अरू सेवकहरू पनि थिए त्यहाँनिर चाहिँ। अनि तिनीहरूको पीठ चाहिँ मन्दिरतिर, अनुहार चाहिँ पूर्वतिर फर्काएर सूर्यलाई दण्डवत गरिरहेको थियो। यी व्यक्तिहरूले चाहिँ के गरिरहेको थियो त? सूर्यलाई दण्डवत गरिरहेको थियो त्यहाँनिर मानिसहरूले। अर्को देवताको आराधना गरिरहेको थिए। परमेश्वरको मन्दिरतिर उनीहरूको पीठ फर्काएर अनि उनीहरूले चाहिँ सूर्य देवतालाई चाहिँ उनीहरूले चाहिँ के गरिरहेको थियो भने उपासना गरिरहेको थिए, आराधना गरिरहेको थिए। यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि यहाँनिर चाहिँ परमेश्वरले मण्डलीभित्रको अवस्थालाई पनि देखाउनुहुन्छ, मण्डलीभित्रको स्थितिलाई पनि के छ त्यो कुराहरू देखाउनुहुन्छ। कसरी देखाउनुहुन्छ भन्दाखेरि आफ्नो मानिसद्वारा, आफ्नो अगमवक्ताहरूद्वारा उहाँले चाहिँ देखाउनुहुन्छ।
त्यो कारणले गर्दाखेरि त अगमवक्ताहरूलाई चाहिँ मण्डलीको आँखा भनेर भन्छन्, होइन? मण्डलीको आँखा भनेर भनेको कारण त्यो अगमवक्ताहरू चाहिँ परमेश्वरको आँखाहरू हुन् भनेर हामी सुन्न पाउँदछौँ। अनि किन भन्दाखेरि परमेश्वरले जसरी इजिकेललाई चाहिँ लगेर यी सबै कुराहरू देखाउनु भयो, अनि त्यसरी आज पनि परमेश्वरले आफ्नो मण्डलीमा आफ्नो अगमवक्ताहरूलाई यी कुराहरू देखाउन सक्नुहुन्छ उहाँले चाहिँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ परमेश्वरको आत्माद्वारा चलाइएको हुनुपर्छ, परमेश्वरद्वारै चलाइएको हुनुपर्छ। तपाईँ र म चाहिँ हाम्रो मनको क्षेत्रबाट होइन, हाम्रो विचारको क्षेत्रबाट होइन, हाम्रो ज्ञान र बुद्धिको क्षेत्रबाट होइन, हाम्रो ट्यालेन्टहरूबाट होइन, हाम्रो एकदमै गहिरो अध्ययनको कारणले पनि होइन, तर हामी चाहिँ परमेश्वरको आत्माद्वारा डोर्याइएको हुनुपर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के त उहाँले चाहिँ यी कुराहरूलाई देख्न दिनुहुन्छ। पहिलो नम्बरमा के हो त? मण्डलीलाई दुष्ट कुराहरू होइन, दुष्ट कुराहरूबाट बचाउनुहुन्छ, झुटा कुराहरूबाट बचाउनुहुन्छ, मूर्ति पूजाबाट बचाउनुहुन्छ। आफ्नो मण्डलीलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त? एकदमै डरलाग्दो भ्रष्ट अगुवाहरूबाट बचाउनुहुन्छ। परमेश्वरले आफ्नो मण्डलीको भ्रष्ट अगुवाहरूबाट, दुष्ट अगुवाहरूबाट चाहिँ आफ्नो मण्डलीलाई चाहिँ परमेश्वरले यसरी बचाउनुहुन्छ। किन भन्दाखेरि मन्दिरभित्रको अवस्थालाई देखेर उहाँले काम गर्नुहुन्छ, होइन? उहाँले देख्नुहुन्छ र अनि आफ्नो अगमवक्ताहरूलाई, आफ्नो प्रेरितहरूलाई उहाँले देखाउनुहुन्छ। अनि त्यो खतराबाट चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ? बचाउनुहुन्छ। अनि मण्डलीलाई शत्रुको आक्रमणहरूबाट बचाउनुहुन्छ, होइन? शत्रुको आक्रमणबाट बचाउनुहुन्छ। यो चाहिँ दोस्रो राजा 6:8-12 तपाईँ र मैले देख्यौँ भनेदेखि चाहिँ आरामको राजाले चाहिँ इजरायललाई चाहिँ आक्रमण गर्नु खोज्दाखेरि चाहिँ आरामको राजाले चाहिँ भित्र कोठामा चाहिँ षड्यन्त्र बनाइरहेको छ। इजरायललाई हराउनको लागि, इजरायललाई नष्ट गर्नको लागि, इजरायलीहरूलाई ध्वस्त बनाउनको लागि चाहिँ उसले सधैँ गुप्तमा मिटिङ बस्दै भित्री कोठामा चाहिँ उसले के गर्थ्यो भन्दाखेरि षड्यन्त्रहरू रच्दथ्यो। अनि त्यो कुरा चाहिँ परमेश्वरले आफ्नो अगमवक्तालाई देखाउनुहुन्थ्यो। अनि त्यो देखाएको कारणले गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि अनि परमेश्वरले इजरायललाई बचाउनुहुन्थ्यो। यो काम गर्नुहुन्छ परमेश्वरले, है। परमेश्वरले दुष्टको आक्रमणबाट, शैतानको आक्रमणबाट, अब अहिले मण्डलीको बीचमा, मण्डलीहरूमा चाहिँ के भइरहेको छ भन्दाखेरि दुष्ट शैतानको विभिन्न किसिमको रणनीतिहरू, विभिन्न किसिमको समस्याहरू ल्याउने कुराहरूलाई, मण्डलीलाई एट्याक गर्ने कुराहरूबाट परमेश्वरले बचाइराख्नु भएको छ। यो कुरा तपाईँ र मैले आज पनि हामीले थाहा पाउँदैछौँ कि उहाँले चाहिँ आफ्नो अगमवक्ताहरूद्वारा, आफ्नो मानिसहरू, आफ्नो प्रेरितहरूद्वारा, आफ्नो धेरै सेवकहरू, त्यस्ता सेवकहरू छन् जसले परमेश्वरलाई सुनिरहेका छन्, त्यस्ता ठाउँहरूबाट परमेश्वरले आफ्नो मण्डलीलाई बचाउनुहुन्छ। उहाँले चाहिँ शैतानको रणनीतिहरू थाहा पाउँदछ, परमेश्वरले बताउनुहुन्छ। जसरी इजिकेललाई देखाउनु भयो, दुष्टको रणनीति थियो त्यहाँनिर, त्यहाँभित्र शैतानले चाहिँ सबै पुजारीहरूलाई चाहिँ भ्रष्ट बनाइराखेको थियो। पुजारीहरूलाई चाहिँ टोटली त्यहाँ भएका सबै पुजारीहरूलाई चाहिँ मूर्ति पूजातिर लगिरहेको थियो। त्यो अवस्था परमेश्वरले इजिकेललाई देखाउनु भयो। अनि त्यो खतराबाट परमेश्वरले के गर्नुभयो भन्दाखेरि मन्दिरलाई उहाँले चाहिँ आफ्नो वेदीलाई, आफ्नो महापवित्र स्थानलाई उहाँले बचाउनु भयो। अनि सबै भ्रष्ट धर्मगुरुहरूलाई उहाँले मार्न लाउनु भयो, होइन? यी कुराहरूबाट परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि का आफ्नो अगमवक्ता अनि आफ्नो मानिसहरूद्वारा उहाँले काम गर्नुभएको छ, है। अनि भत्केको वेदीलाई निर्माण पनि गर्नुहुन्छ उहाँले चाहिँ। अनि अहिले चाहिँ भत्केको वेदी निर्माण गर्ने कुरालाई चाहिँ म के भन्दछु भन्दाखेरि आज हामीले रिफर्मेसन भनेर भनिरहेको छौँ। आज परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ पुनर्स्थापना गरिराख्नु भएको छ। उहाँले चाहिँ फेरि पुनर्निर्माण गरिराख्नु भएको छ। अनि निर्माण गर्ने कुरामा जसरी यहाँनिर पहिलो राजा 18:16-38 एलियाले चाहिँ भत्केको वेदीलाई निर्माण गरेको थियो। त्यो वेदी चाहिँ भत्किएको थियो। त्यहाँनिर चाहिँ झुटो बाल देवता र परमेश्वरको देवताको, परमेश्वरको सत्यता बीचको कुराहरूलाई त्यहाँनिर छिनोपानो गर्नुपर्ने थियो। अनि त्यो बीचमा काम गर्दाखेरि चाहिँ अनि एलियाले चाहिँ वेदी निर्माण गरेको छ, वेदीलाई मर्मत गरेको छ। अनि वेदीलाई मर्मत गरिसकेपछि चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर आएको छ। आज पनि येशू ख्रीष्टको वेदीलाई चाहिँ अगमवक्ता र प्रेरितहरू र परमेश्वरको सही मानिसहरूले चाहिँ मण्डली निर्माण गर्ने काम गरिरहेको छ। यहाँ हामी के देख्दछौँ भन्दाखेरि झुटो अगमवक्ताहरू र परमेश्वरको अगमवक्ताहरूको भिन्नता यहाँनिर अब हामी पाउँदछौँ। झुटो अगमवक्ताहरूले परमेश्वरको मण्डलीलाई भत्काउँछ। झुटो अगमवक्ताहरूले चाहिँ परमेश्वरको वेदीलाई भत्काउँछ। झुटो अगमवक्ताहरूले चाहिँ मण्डलीभित्र चाहिँ दुष्टताहरू ल्याउँदछ र साँचो अगमवक्ताहरूले चाहिँ के गर्छ त? परमेश्वरको मण्डलीलाई निर्माण गर्छ, परमेश्वरको वेदीलाई निर्माण गर्दछ। अनि साँचो अगमवक्ताहरू चाहिँ परमेश्वरको प्रेरणा पाएर उनीहरू चाहिँ अगमबाणी बोल्दछन्। परमेश्वरले भनेको कुराहरूलाई ल्याएर चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ अगमबाणी बोल्छन्। परमेश्वरको कुराहरू मात्रै उनीहरूले चाहिँ सुनेर चाहिँ अगमबाणी बोल्दछन्। उनीहरूले मनको क्षेत्रबाट होइन, उनीहरूको विचारबाट होइन, उनीहरूको हृदयको कुराबाट होइन। हामीले हाम्रो हृदयभित्र आएको कुरा पनि हामीले अगमबाणी भन्नु हुँदैन। तपाईँले पाउनुहुन्छ यो कुरालाई, होइन? तपाईँले राम्ररी अध्ययन गर्नुभयो भने त्यो तपाईँले वचनमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अगमबाणी चाहिँ के हो भन्दाखेरि परमेश्वरकै प्रेरणाबाट आउनुपर्छ। अगमवक्ताहरू हामी यहाँ छौँ, प्रेरितहरू छौँ, अरू आउँदै हुनुहुन्छ र हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि हामी अगमबाणी बोल्दैछौँ भने चाहिँ परमेश्वर पवित्र आत्माको प्रेरणाबाटै हामीले अगमबाणी बोल्नुपर्छ। हाम्रो मनको क्षेत्रबाट तपाईँहरू मैले अगमबाणी बोल्नु हुँदैन, अरू स्रोतहरूबाट हामीले अगमबाणी बोल्नु हुँदैन, तर पवित्र आत्माको प्रेरणाबाट, पवित्र आत्माको हस्तक्षेपबाट, परमेश्वरले बोलेको कुराहरूबाट मात्रै तपाईँ र मैले चाहिँ अगमबाणी बोल्नुपर्छ। अगमवक्ताहरूले अगमबाणी बोल्दाखेरि चाहिँ परमेश्वरको प्रेरणाबाट नै बोल्नुपर्छ, पवित्र आत्माको प्रेरणाबाट हामी बोल्नुपर्छ, अथवा परमेश्वरको आत्माबाट हामीले बोल्नुपर्छ र पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको हस्तक्षेपबाट मात्रै अगमबाणी बोल्नुपर्छ। नत्र भनेदेखि चाहिँ हामी ठुलो भुलमा पर्छौँ। अनि त्यही म सन्देश दिन चाहन्छु सबै अगमवक्ताहरू जो जो हुनुहुन्छ, हामीले अगमबाणी बोल्दाखेरि परमेश्वरको प्रेरणा पवित्र आत्माबाट तपाईँ र मैले अगमबाणी बोल्नुपर्छ। हुन्छ, आज परमेश्वरको वचनको सेवालाई म यहाँ राख्न चाहन्छु।